नमस्ते Nepal. म आज पनि सदा चाहिँ देश तथा विदेशका खबरहरू भन्न गइरहेको छु र देश तथा विदेशहरूका खबर भन्ने क्रममा मैले अङ्ग्रेजी र Nepali भाषा दुवैमा भन्ने गरेको छु र म धेरै ढिला नगरी म खबर भन्नतिर गएँ। 1200 मेगावाटको क्षमता बुढीगङ्गी जलविद्युत आयोजना चिनिया company गेजुवालाई निर्माण गर्न दिनेमा कुनै विवाद नभएको सरकारको टिप्पणी। Kalimati फलफुल तथा तरकारी बजार विकास समिति अन्तर्गत सञ्चालित 98 स्टलको सम्झौता खारेज प्रक्रियामा अन्यल। संसारका धनाढ्यहरूको अन्तरिक्ष यात्रालाई सस्तो र व्यावसायिक साकार बनाउने अभियानमा सामेल हुने क्रम बढ्दो। भारतीय आन्दोलनले Jogbeni नाका अवरुद्ध। Love station Vietnam र इन्डोनेसियामा। नेपालद्वारा MCC 9 विकेटले पराजित। Champion league Liverpool र टोटेनहमलाई जीवनदान। धेरैजसो बैंकको खराब कर्जाको सीमा नाघेको अवस्थामा सरकार अल्झियो governor नियुक्तिमा। एमालेमा पुरुष नेता गुमनाम, बोल्ने आँट नहुँदै गर्दा महिला नेत्रीहरू अगाडि चर्चामा। शैक्षिक गुणस्तरमा भ्रष्टाचारले गर्यो 2076 साल यताको ठूलो अवरोध। हैदराबादमाथि वर्षा बाधक। वर्षाका कारण नतिजा ननिस्किएपछि हैदराबादको IPL playoff पुग्ने सम्भावना समाप्त। आजको मौसम मुख्यतया बादल लाग्ने, केही स्थानमा छिटफुट मेघगर्जनसहित वर्षाको सम्भावना रहेको छ। र यिनै समाचारलाई अङ्ग्रेजीमा no dispute in Budhi Gandaki hydro power project over 1200 megawatt, syndicates issues at Kalimati vegetable market, confusions over 98 stalls cancellations, billionaires looking towards space travel affordable and commercially viable. Jogbeni borders closed due to Indian project. Love stations filming in Vietnam and Indonesia. Nepal defeats MCC by 9 wickets. Championship Leagues, Liverpool and Tottenham stay alive. Mostly cloud with chances of scattered thunders, storms and light rain in some areas. Today's maximum temperature is 25 degrees Celsius, 77 degree Fahrenheit. Minimum temperature 16 degrees Celsius, 60 degree Fahrenheit. Female UML leaders dares to speak out while male leaders remain silent. Major decline in education's quality since BS 2076. Hyderabad IPL playoff journey end after rain disputes. Government stocks on governor appointment as must bank cross bet loan limit. र नेपालको मुख्य खबर त छँदैछ Darchula जिल्लाको जुन Limpiyadhura, Lipulekh, कालापानीदेखि लिएर Darchula जिल्लाको Mahakali नदी वारपारको तटबन्धलाई भारतले सदियौँ वर्षदेखि सीमा अतिक्रमण गर्दै तटबन्ध लगाउँदै नेपालको Darchula जिल्लाको Mahakali नगरपालिकालाई त्यहाँको जमिन भूभागलाई ध्वस्त पारिसकेको खबर त सदियौँ वर्षदेखि चलि नै आएको छ। र यो साल पनि, यो साल पनि, गत साल पनि र हरेक साल सीमा मेच्दै आफ्नो तटबन्धलाई विस्तार गर्दै Mahakali नदीको किनारलाई Bharat नेपालतर्फ फर्काउँदै भारतको यो क्रम जारी हो। र यसै क्रमलाई जारी गर्दै गर्दा Jammu काश्मीरमा पाकिस्तानले भारतमाथि आक्रमण गरेको पनि जाहिर छ, विश्व सामु जाहिर रहेको छ। र यसैसँगै नेपालको सरकार सुतिसकेको छ, आनन्दले निन्द्रामा छ, आनन्दसँग निन्द्रामा, मौन निन्द्रामा छ। देशमा भारतीय हस्तक्षेप छ, देशमा व्याप्त भ्रष्टाचार छ, देशमा व्याप्त सुशासनको खिल्ली छ, देशमा कानुनको धज्जी छ। यसै सँगसँगै सरकार सुतिरहेको अवस्थामा जनताहरू जागरुक हुनु आवश्यक छ भन्दै म आजको समाचारलाई beet मार्दै पुनः तपाईँहरूमाझ म समाचार सम्प्रेषण गर्ने बाचा गर्दै नमस्ते Nepal, नमस्ते Nepal।